जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा फेरि पनि स्वागत छ। आज फेरि हामी तपाईँलाई एउटा नयाँ विषय लिएर परमेश्वरको वचनबाट उत्साहित गराउन आएका छौँ। आज तपाईँ के कुरामा सन्तुष्ट लिन खोज्दै हुनुहुन्छ? के आज संसारको थोकले तपाईँको हृदयलाई सन्तुष्टि मिलेको छ? यसबारे जान्न बुझ्न प्रभुको दासबाट हामी सिक्नेछौँ। यो समय वचन सुन्नेछौँ।
यहाँहरू सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु अनि साथसाथै नमस्कार। आशा गर्छु गएको भागहरूबाट तपाईँहरूले धेरै नै आशिषहरू पाउनुभएको छ र आज फेरि पनि तपाईँहरूको माझमा जुन परमेश्वरको वचनबाट मैले केही मात्रामा पाएको आशिषहरू तपाईँहरूको माझमा बाँड्नु मन लाग्यो। हामी उपदेशकको पुस्तकबाट हामी हेर्दैछौँ। आज हामी उपदेशक 2 को हामी 1 देखि 11 सम्म हुन्छ। यहाँ यसरी लेखिएको छ, उपदेशक 2 अध्यायको 1 देखि 11 सम्म। मैले आफ्नो मनमनमा भने, अब आइज म तँलाई हर्षोल्लासद्वारा जाँच्नेछु, यसकारण मोजमजा गर अनि हेर यो पनि व्यर्थ रहेछ। मैले हाँसोको विषयमा भने यो पागलपन हो, अनि हर्षोल्लासको विषयमा भने यसले के काम गर्छ र? आदमका सन्तानहरूका निम्ति कुन चाहिँ कुरा असल हो जो तिनीहरूले यस आकाशमुनि आफ्नो जीवनका सबै दिनहरूभरि गरून्, सो कुरा नदेखुन्जेल मैले आफ्नो हृदय बुद्धिले डोर्याउँदै दाखमद्यले आफूलाई कसरी प्रसन्न तुल्याऊ र मूर्खता कसरी पक्रु भनी मैले आफ्नो हृदयमा खोज तलास गरेँ। म ठुला ठुला कामहरूमा लागि परेँ। मैले आफ्नो निम्ति घरहरू बनाएँ, मैले आफ्नो निम्ति दाखबारीहरू लगाएँ, मैले आफ्नो निम्ति बगैँचाहरू र फलका बगानहरू लगाएँ अनि मैले तिनमा सब प्रकारका फलका रुखहरू रोपेँ। रुखहरू उमार्ने वनलाई पानीले सिंचु भनेर मैले पानीका दहहरू बनाएँ। मैले कमारा कमारीहरू किने। आफ्नो घरमा जन्मेका नोकरहरू पनि मसँग थिए। साथै यरूशलेममा मभन्दा पहिलेका सबै मानिसका म भन्दा धेरै गाईबस्तु र भेडाबाख्रा रूपी सम्पत्ति मसँग थियो। मैले आफ्नो निम्ति चाँदी र सुन साथै राजाहरू र प्रान्तहरूको विशेष धन पनि जम्मा पारेँ। मैले आफ्नो निम्ति गायकहरू र गायिकाहरू साथै मानिसका सन्तानलाई सुख दिने कुराहरू सबै प्रकारका बाजाहरूको पनि प्रबन्ध गरेँ। यसरी म महान भएँ र यरूशलेममा मभन्दा पहिलेका सबैभन्दा बढी सम्पन्न भएँ। मेरो बुद्धि पनि ममा रहिरह्यो अनि मेरा आँखाहरूले जे चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिनँ। मैले आफ्नो हृदयलाई कुनै पनि आनन्द लिनबाट रोकेर राखिनँ, किनकि मेरो सारा परिश्रमबाट मेरो हृदयले आनन्द लियो अनि मेरो सारा परिश्रमबाट यही मेरो भाग थियो। त मैले मेरा हातले गरेका सबै कामहरू र मैले काम गरेर मेहनतसित गरेको मेरो परिश्रमलाई हेरेँ अनि हेर ती सबै त व्यर्थ र आत्माको खिन्नता मात्र रहेछन् अनि सूर्यमुनि कुनै फाइदा रहेनछ। हामी छोटो प्रार्थना गर्नेछौँ। महान परमेश्वर, धन्यवाद भन्न चाहन्छु समयको निम्ति अनि यस वचनद्वारा प्रभु हरेक मानिसको हृदयमा काम गर्न सकेको होस् र परमेश्वरको महिमा भएको होस् प्रभु भन्दै छोटो बिन्ती प्रार्थना माग्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँले माग्दछौँ, आमेन। आज म आफैलाई प्रश्न गर्दाखेरि अथवा हामी जति पनि यो परमेश्वरको वचन सुनिरहेछौँ, हामीलाई प्रश्न गर्दा आज हामीलाई के कुरामा हामी आज आनन्द खोजिरहेको छौँ होइन? संसारका चिजहरूमा, लाउने, खाने, हेर्ने, सजाउने कुराहरूमा आज के कुरामा मैले खोजिरहेको छु होइन? आज के कुराले चाहिँ मेरो जीवनमा लाग्छ कि अझै पुगेकै छैन होइन? अनि आज के मैले अथवा तपाईँले त्यो अनुभव गर्नु सक्नुभएको छ? त्यो आनन्द सधैँभरिको निम्ति होइन होइन? त्यो आनन्द र त्यो संसारको चिजले हामीलाई अनन्तसम्म कहिले पनि आनन्द दिन सक्दैन। अनि हामीले सुनिरहेको छौँ र हामीलाई सुन्दाखेरि सरल सजिलो लाग्न सक्छ कि हामी जब येशूमा आउँछौँ र जब हामी उहाँलाई विश्वास गर्छौँ अथवा उहाँमा हामी यदि विश्वास गरिसकेको छौँ भने उहाँमा बढ्दै जान्छौँ भने निश्चय पनि हामीलाई आनन्द आउँछ होइन। त्यो एउटा सरल मान्छेहरूले भन्ने एउटा सोच हो अथवा मानिसहरूले भन्ने एउटा सरल प्रवचनद्वारा होस् कि अथवा विभिन्न उत्साह दिने तरिकाले त्यो भन्ने गर्छन् होइन। अनि कतिपटक हामी कसरी सरल हुन सक्छ र त्यसरी होइन? जबसम्म हामी संसारको आनन्दहरूलाई प्राप्त गर्न सक्दैनौँ तबसम्म कसरी हामी परमेश्वरमा जिउँदाखेरि आनन्द हुन्छ र होइन? निश्चय पनि हो, साँच्चै नै आज संसारको चिजहरू सायद कतिपटक तपाईँहरूले अनुभव गर्नुभएको छ होला। तपाईँसँग कुनै पनि चिज छ जुन कुरा तपाईँले एकदमै चाहनुभएको छ। उदाहरणको निम्ति तपाईँ गाडी होला कि होइन, गाडीको निम्ति एकदमै तपाईँलाई खाँचो पनि छ, साथसाथै तपाईँ एकदमै उत्साहित हुनुहुन्छ पाउनुको निम्ति। तपाईँसँग पैसा पनि छ होला अथवा तपाईँसँग पैसै छैन होइन, र तपाईँ सायद कमाउने हुनुभयो 1-2 वर्ष पछाडि, सायद तपाईँसँग गाडी किन्ने एउटा हैसियत भयो अथवा मसँग होइन, तपाईँ विदेश जानुभयो होला, विभिन्न तरिकाले कमाउनु भयो। तर त्यो कमाइसके पछाडि पनि मेरो जीवनमा जब मसँग गाडी हुन्छ होला त मेरो जीवनमा कहिले पनि के तपाईँले सायद केही समयको निम्ति आनन्द महसुस गर्नुहुन्छ होला, तर त्यस पछाडि के तपाईँले त्यो आनन्दहरू फेरि पनि सधैँभरि त्यो पाएको चिजद्वारा तपाईँ सधैँभरि आनन्द हुन सक्नुभएको छ होइन। अझ येशू ख्रीष्टमा पाइने आनन्द र त्यो सन्तुष्टि चाहिँ त्यो तरिकाको छैन होइन। आज हामी संसारको कुराहरूलाई एकछिनको निम्ति आनन्दित हुन्छौँ, तर अन्तिममा हामी फर्केर येशू ख्रीष्टका कहाँ नै आउनुपर्छ। यदि हाम्रो कतिजना विश्वास नगरेको हाम्रो मित्रहरू हुनुहुन्छ भने, जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन अथवा चिन्नुभएको छैन, उहाँहरूको निम्ति विशेष होइन। अझ तपाईँ पनि त्यो आनन्दको खोजीमा हुनुहुन्छ होला कि होइन संसारमा, तर त्यो आनन्दले केही क्षणको निम्ति तपाईँलाई आनन्द दिन्छ होला त्यो चिजहरूले। तर यो निश्चयता दिएर भन्न सक्छु कि तपाईँसँग जस्तो सुकै अवस्थामा नभए तापनि तपाईँ साथी येशू ख्रीष्टमा आउनु भइसके पछाडि तपाईँले त्यो आनन्दको महसुस गर्नुहुनेछ। तपाईँको आनन्द तपाईँले किन भइरहेको छैन भन्दा तपाईँभित्र आत्मिकदेखि नै तपाईँ आनन्दित हुनुहुन्न, त्यही कारणले बाहिर पनि तपाईँ आनन्दित हुन सक्नुभएको छैन होइन। तर जब तपाईँ उहाँमा आउनुहुन्छ, तपाईँसँग कुनै कुराहरू नभए तापनि तर तपाईँ त्यो कुरामा सन्तुष्टि हुनुहुन्छ कि मैले येशूलाई पाएको छु, त्यही कारण म आनन्दित हुन्छु भन्ने खालको तपाईँले महसुस गर्न सक्नुहुन्छ। जबसम्म तपाईँले त्यो महसुस गर्नुहुन्न तबसम्म तपाईँलाई कहिले पनि आनन्दित हुन सक्दैन, जस्तोसुकै संसारको कुराहरू तपाईँले प्राप्त गर्नुभए तापनि। अनि यहाँ 2:1 अनुसार मैले आफ्नो मन मनमा भने, अब आइज म तँलाई हर्षोल्लासद्वारा जाँच्नेछु, यसकारण मोज मजा गर। अनि हेर यो पनि व्यर्थ रहेछ। आफ्नो मन मनमा सायद राजा सुलेमान सोच्दै हुनुहुन्थ्यो होइन, यस्तो नामी राजा, म बुद्धिमान छु, तर पनि किन ममा सन्तुष्टि छैन होइन, किन आज ममा अझै धेरै कुराको कमी पाइरहेछु भनेर सायद उहाँले सोच्दै हुनुहुन्थ्यो होला। त्यसैले उहाँले भन्नुहुन्छ अब आइज होइन, यहाँ भन्नुहुन्छ नि, अब आइज म तँलाई हर्षोल्लासद्वारा जाँच्नेछु, यसकारण मोज मजा गर, अनि हेर यो पनि व्यर्थ रहेछ। सायद उहाँले सोच्नुभयो अब म राजा हो होइन, मसँग सबै कुरो छ, तर पनि ममा किन आनन्दित छैन होइन। अनि उहाँले अन्तिममा के हुन्छ, एउटा मोज मजाको कुराहरू उहाँले रोज्नुहुन्छ त्यो कुरालाई, कतै यसमा आनन्दित हुन्छु कि म होइन। तर उहाँले के भन्नुहुन्छ अन्तिममा, यो पनि व्यर्थै रहेछ। यो एउटा कुनै पनि मानिसले बनाएको एउटा दन्त्य कथा होइन होइन, र कुनै पनि रचेको कथा होइन, तर यो वास्तविकता हो यो जुन राजा सुलेमानले भोग्नुभएको कुराहरू होइन। उहाँ एउटा एकदमै मिश्र देशमा नामी राजा, हरेक ठाउँबाट उहाँका त्यो बुद्धि लिनको निम्ति आउनुहुन्थ्यो होइन। उहाँ यस्तो राजा हुनुहुन्थ्यो बाइबलमा हेर्छु भने, तर पनि उहाँ एउटा राजा भए तापनि उहाँसँग हरेक कुराको परिपूर्णता भए तापनि तर उहाँमा अझै सन्तुष्टि भन्ने थिएन। हो, उहाँ ख्रिस्टलाई त एउटा परमेश्वरसँग सङ्गति थियो होला, तर उहाँ एउटा साँचो तरिकाले एउटा हृदयदेखि नै परमेश्वरलाई उहाँ असल तरिकाले त्यो तरिकाले उहाँ परमेश्वरलाई उहाँ खोजिराख्नु भएको थिएन होइन। त्यही कारण पनि सायद उहाँले त्यो कुराहरू खिन्नताहरू उहाँले अनुभव गरिराख्नु भएको थियो। र हामी 2 र 3 मा हेर्नेछौँ। मैले हाँसोको विषयमा भने यो पागलपन हो, अनि हर्षोल्लासको विषयमा भने यसले के काम गर्छ र? आदमका सन्तानहरूको निम्ति कुन चाहिँ कुरा असल हो जो तिनीहरूले यस आकाशमुनि आफ्नो जीवनको सबै दिनहरूभरि गरून्, सो कुरा नदेखुन्जेल मैले आफ्नो हृदय बुद्धिले डोर्याउँदै दाखमद्यले आफूलाई कसरी प्रसन्न तुल्याउँ र मूर्खता कसरी पक्डौँ भनी मैले आफ्नो हृदयमा खोज तलास गरेँ। अब राजा सुलेमानले आफ्नो बुद्धि लगाएर कसरी हुन्छ होइन, विभिन्न कुराहरूको खोज तलास गर्नुहुन्छ होइन, विभिन्न कुराहरूको। र तपाईँ 4 देखि 9 मा के पाउनुहुन्छ यहाँ? म ठुला ठुला कामहरूमा लागि परेँ, मैले आफ्नो निम्ति घरहरू बनाएँ, मैले आफ्नो निम्ति दागबारीहरू लगाएँ होइन, आफ्नो निम्ति मैले बगैँचाहरू, फलहरू, बगानहरू, धेरै प्रकारको फलका रुखहरू रोपेँ, वनलाई पानीले सिँचु भनेर मैले पानीको दहहरू बनाएँ। उहाँले जुन हामीलाई चाहिने कुराहरू, उहाँले धेरै चाहिने जति कुराहरू उहाँले सबै कुरो गर्नुभयो। घरको वरिपरि सायद असल फल फुल बगानहरूले उहाँले एकदमै भर्नुभयो होइन। उहाँको इच्छा थियो कि सायद यो कुराहरू सायद मैले असल यहाँ मिठो मिठो फलहरू मेरो घरको वरिपरि रोप्छु भने, अथवा फुलहरू सुन्दर फुलहरू मेरो घरको अगाडि रोप्छु भने सायद म यो देखेर म आनन्दित हुन्छु, अनि म मेरो हृदयमा भन्नेछु म कति आनन्दित छु भनेर। अनि उहाँले भन्नुभएको छ 8 मा, मैले आफ्नो निम्ति चाँदी र सुनहरू अनि अरू राजाहरूले भन्दा मैले धेरै नै धनहरू पनि जम्मा पारेँ भन्नुभएको छ होइन। उहाँसँग गायकहरू पनि थियो, गायिकाहरू पनि थियो, उहाँलाई विभिन्न भजनहरूबाट गीतहरूबाट उहाँलाई आनन्दित तुल्याउने होइन, गायक गायिकाहरू पनि राख्नुभएको थियो उहाँले, किनकि उहाँ राजा हुनुहुन्थ्यो, उहाँलाई जे पनि गर्न सक्नुहुन्थ्यो, किनकि उहाँसँग धन थियो होइन, उहाँसँग मान थियो, इज्जत थियो, हरेक कुराको एकदमै मिठास दिने बाजाहरू उहाँले प्रबन्ध गर्नुभयो। अनि उहाँ यरुसलेममा चाहिँ एउटा महान व्यक्तित्व बन्नुभएको थियो होइन, एकदमै महान। अनि जुन उहाँ एउटा बुद्धिमान व्यक्ति भनेर हामी मान्छौँ उहाँलाई होइन, उहाँसँग जुन बुद्धि थियो त्यो बुद्धि पनि उहाँसँगै थियो होइन। उहाँ एकदमै बढी सम्पन्न भएको व्यक्ति बन्नुभयो, तर पनि उहाँको हृदयमा कुनै आनन्द भन्ने उहाँले पाउन सक्नु भएन। अनि साँच्चै नै हामी यसद्वारा हामी के पाउन सक्छौँ भने राजा सुलेमान एउटा राजा भए तापनि उहाँले त्यो कुराहरू अनुभव गर्नुभएको थियो होइन। आज हामी उहाँको जीवनबाट के के कुरा सिक्न सक्छौँ भने एउटा राजा हुनुहुन्थ्यो होइन। उदाहरणको निम्ति तपाईँ देशको प्रधानमन्त्रीहरू हेर्नुहोस्, सायद हामीलाई लाग्न सक्छ उनीहरूको जीवन देख्दा एकदम सरल छ, आनन्द छ होइन। उनीहरूको गाडी चढ्ने गाडीहरू एकदमै सायद बुलेट प्रुफ होला, गोली पनि नछिर्ने खालको। जब तपाईँ काठमाडौँमा छिर्नुहुन्छ तब उसको निम्ति एकदमै बाटो खाली हुन्छ होइन, त्यहाँ कुनै पनि व्यक्ति त्यहाँ बस्न पाउँदैनन्। अनि सबै त्यहाँ उसको वरिपरि एकदमै सेनाहरू हुन्छन् उसलाई सुरक्षा दिने। अनि उसको जीवन देख्दाखेरि कति आनन्द लाग्छ होला। तर जब हामी सायद त्यो अवस्थामा पुगेर जब हामी पनि कुनै दिन मानिलिउँ उदाहरणको निम्ति उसको स्थानमा पुगेर हामी प्रधानमन्त्री बन्यौँ होइन भने मलाई लाग्छ सायद उसलाई पनि धेरै चिन्ताहरू होला होइन, कसरी देशलाई अगाडि बढाउने होला कि, अथवा उसलाई पनि एउटा चिन्ता होला म पैसा कसरी कमाउन सक्छु होइन, अथवा उसलाई पनि धेरै जनताहरूबाट हो कि धेरै मानिसहरूबाट प्रेसरहरू होला होइन, विभिन्न तरिकाले गाली गलौज गर्ने कुराहरू होला कि होइन, सहनु पर्ने होला उसले, अन्त उसमा विभिन्न प्रकारको चिन्ताहरू होला उसमा होइन। किनकि मानिस पापी स्वभावमा जन्मेको कारणले गर्दाखेरि हरेक मानिस पापी छ, अनि त्यही कारणले उसको जीवनमा त्यो चिन्ता फिक्री भने कहिले पनि हटेर जान सक्दैन होइन। अनि राजा सुलेमानको जीवन पनि यही थियो। उहाँ एउटा राजा हुनुभयो तापनि उहाँले सायद सोच्नुभएको थियो म राजा व्यक्ति, ममा सायद यो कुराहरू कहिले पनि हुन सक्दैन भनेर सायद उहाँले सोच्नुभएको थियो होला, तर त्यो उहाँको निम्ति एकदमै गलत ठहरियो होइन। उहाँले हरेक कुरामा सन्तुष्ट र आनन्द खोज्नु चाहनु भए तापनि तर उहाँले सक्नु भएन। अनि पहिलो राजा हामी 4:11 हामी हेर्नेछौँ। हामी 2:4-9 हेर्छौँ भने चाहिँ त्यहाँ विशेष उहाँले चाहनुभएको कुराहरू, प्राप्त गर्नुभएको कुराहरू हामी पाउन सक्छौँ होइन। र अब हामी सरस्वती जानेछौँ, हामी 10 देखि हामी 11 यसरी लेखेको छ, अनि मेरा आँखाले जे चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिनँ। मैले आफ्नो हृदयलाई कुनै पनि आनन्द लिनबाट रोकेर राखिनँ, किनकि मेरो सारा परिश्रमबाट मेरो हृदयले आनन्द लियो अनि मेरो सारा परिश्रमबाट यही मेरो भाग थियो। त मैले मेरो हातले गरेको सबै कामहरू र मैले काम गरेर मेहनतसित गरेको मेरो परिश्रमलाई हेरेँ, अनि हेर ती सबै त व्यर्थ र आत्माको खिन्नता मात्र रहेछन्, अनि सूर्यमुनि कुनै फाइदा रहेनछ होइन। मुख्य कुरा यसमा हामी के पाउन सक्छौँ भने एउटा मुख्य कुराको रूपमा, चाबीको पदको रूपमा एउटा व्यर्थता होइन, अर्थात् अङ्ग्रेजीमा भन्छ भ्यानिटी। हामी 11 पदमा त्यही कुरा पाउन सक्छौँ, एउटा व्यर्थ भन्ने सबै कुरा उहाँमा भए तापनि उहाँले त्यो एउटा व्यर्थ ठान्नुभएको थियो। हामी मत्ती 6:19 अनि देखि 21 पढेर हामी एक दुईवटा खण्ड पढेर हामी आजको वचनलाई अन्त गर्नेछौँ। मत्ती 6:19-21 आफ्नो निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरहरूले फोर्दछन् र चोर्दछन्, तर आफ्नो निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट गर्दछ न खियाले, जहाँ चोरहरूले न फोर्दछन् न चोर्दछन्, किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ। साँच्चै नै संसारमा धन सम्पत्ति थुपार्नु भनेको चाहिँ एउटा किरा र खियाले नष्ट पार्नु होइन। अनि अस्ति हामीले एउटा न्युजमा हेर्दै थियौँ एउटा व्यक्तिको होइन पैसा कि यति कि उहाँले डलरदेखि लिएर इन्डियाको करेन्सी पैसा, इन्डियाको पैसा र विभिन्न सुनदेखि लिएर हिराहरू, अस्ति जब भारतमा 2-3 दिनको कुरा हो, जब उसको घरमा रेड लागेको थियो होइन, उसको घरमा जब त्यो कुराहरूको खोज तलास भयो तब त्यो कुराहरू निक्ल्यो होइन। त्यो घरभरि थियो, त्यो हेर्दा पनि त्यो एउटा हामीले अनुभव गर्ने खालको कुरै थिएन कि त्यो साँच्चै नै यो एउटा उसले कमाएको पैसा हो त अथवा यो पैसा हो त भन्ने खालको होइन। हेर्दाखेरि यति थियो होइन त्यहाँ एकदमै धेरै। अनि तर पनि अन्तिममा के भयो त, उसलाई सरकारद्वारा ऊ पक्राउ पर्यो, सायद उसको घरमा रेड पर्यो होइन। अब उसको अन्तिममा उसको विकल्प भनेको जेल जाने। अनि उसले साँच्चै नै के प्राप्त गरेर उसले धन सम्पत्ति त धेरै नै त्यहाँनिर थुपारे होइन, धेरै कुराहरूको साथ उसले इच्छा थियो होला म पनि अब एकदमै धनी व्यक्ति बन्नेछु होला अथवा आनन्दित तुल्याउँछु भन्नुभएको थियो, चाहनुभएको थियो, तर के भएर के फाइदा भयो अन्तिममा? ऊ आफूलाई म एउटा पुजारी हो मन्दिरको भन्ने पनि उसले दाबी पनि गर्थ्यो होइन। तर पनि ती कुराहरूले उसलाई के गर्यो त अन्तिममा जेलमा पुऱ्याएन। अनि कति एउटा दुःख लाग्दो कुरा, साँच्चै त्यो कुराले त उसलाई मान इज्जत दिनुपर्ने थियो होला होइन। अनि यो बाइबलले त्यही भन्छ, आफ्नो निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरहरूले फोर्दछन् र चोर्दछन्, तर आफ्नो निम्ति सम्पत्ति स्वर्गमा थुपार। अब स्वर्गमा सम्पत्ति थुपार भन्नु चाहेको चाहिँ के बाइबलले विशेष भने हाम्रो शारीरिक पैसाहरू, सुनहरू स्वर्गको निम्ति राख भनेर भन्दा चाहेको होइन, होइन। स्वर्गमा थुपार अर्थात् हामी के बुझ्न सक्छौँ यसलाई चाहिँ हाम्रो आत्मिक धनहरू होइन, हाम्रो आत्मिक कुराहरू जुन क्षेत्रबाट हामी उहाँलाई महिमा दिन सक्छौँ ती कुराहरू चाहिँ उहाँको निम्ति हामी गर्नुपर्छ होइन। ती कुराहरू चाहिँ साँच्चै नै उहाँको निम्ति भनेर चाहिँ हामी यदि अगाडि बढ्छौँ भने साँच्चै नै त्यही हो अझ हाम्रो निम्ति चाहिँ धन होइन। हामीसँग कुनै कुरा नभए तापनि हामी यदि उहाँको नाममा केही कुरा हामी हृदयदेखि नै काम गर्छौँ अथवा हृदयदेखि उहाँलाई दिन्छौँ भने उहाँको निम्ति त्यो एउटा बहुमूल्य आउँदछ होइन। साँच्चै नै संसारमा एउटा शारीरिक धनहरू थुपार्छौँ भने त्यहाँ निश्चय पनि खिया लाग्छ नै, अर्को कुरो चोर पनि आउँछ नै। अनि चोरलाई पनि थाहा हुन्छ कि यो व्यक्तिसँग चाहिँ धन धेरै छ भन्ने कुराहरू होइन। अनि एकासमा के भन्छ, किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ होइन। हामी साँच्चै नै एउटा विश्वासी छौँ होला अथवा हामी एउटा ख्रिस्टलाई पछ्याउने व्यक्ति होला अथवा हामी ख्रिस्टलाई पछ्याउने व्यक्ति छैनौँ होला अथवा विश्वास नगरेको छौँ होला। हामी के हुन्छ त, हामी सधैँ त्यही धनको चाहना हुन्छ होला, त्यसकै पछि अब कसरी अरूभन्दा अझै म पनि धनी बन्न सक्छु होला अथवा म पनि कसरी त्यो व्यक्तिले जस्तै एउटा राम्रो असल गाडी पाउन सक्छु होइन, म पनि कसरी एउटा इज्जत पाउन सक्छु समुदायमा, गाउँघरमा भन्ने खालको एउटा हुन्छ होला।
तर निश्चय पनि हाम्रो जहाँ जुन ठाउँमा हाम्रो सम्पत्ति छ त्यहाँ हाम्रो हृदय पनि हुनेछ। त्यही कारणले हामीले कहिले पनि उहाँलाई असल तरिकाले हामीले उहाँलाई पछ्याउन सक्दैनौँ। र अर्को मत्ती 16:26 पढेर म अन्त गर्न चाहन्छु। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टा मानिसले के देला, होइन? साँच्चै नै तपाईँको जीवनमा सायद धेरै नै कुराहरू प्राप्त गर्नुहुन्छ होला, पैसादेखि लिएर धनदेखि लिएर विभिन्न कुराहरू, अथवा तपाईँ चाहिने कुराहरू, आनन्दहरू, होइन, विभिन्न कुराहरू तपाईँले सायद प्राप्त गर्नुहुन्छ होला। तर पनि तपाईँको आत्मा चाहिँ ख्रिस्टमा बाँचेको छैन भने, तपाईँले ख्रिस्टलाई चिन्नुभएको छैन भने तपाईँको निम्ति के फाइदा भयो र? संसारभरि एउटा नाम कमाउने व्यक्ति बन्नुभए तापनि तर तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छैन, उहाँलाई पछ्याउने व्यक्ति बन्नुभएको छैन भने तपाईँको निम्ति एउटा के लाभ भयो अथवा के फाइदा, होइन? अनि बाइबलले यही सिकाउँदछ। साँच्चै नै म यही उत्साह दिन चाहन्छु कि म पनि सायद कतिपटक त्यही व्यक्ति बन्न पुग्दछु होला। कतिपय पटक ख्रिस्टलाई पछ्याउने क्रममा निराशा उत्पन्न हुन्छ होला मेरो जीवनमा। म कसरी हुन सक्छु अथवा म कसरी बढ्न सक्छु, मसँग पैसा पनि पर्याप्त मात्रामा छैन, होइन? मसँग पर्याप्त मात्रामा चाहिने कुराहरू छैन मसँग, होइन? मसँग गाडी छैन होला, मसँग धन विभिन्न कुराहरू छैन, मसँग घर छैन, म कसरी ख्रिस्टको निम्ति काम गर्न सक्छु? ममा त्यो कुराहरू परीक्षामा पार्ने कुराहरू हुँदछन्, संसारको कुराहरू, होइन? आज कसरी कहाँबाट कमाऊ भन्ने खालको ममा इच्छा हुन्छ होला। अनि यदि तपाईँ ख्रिस्टलाई पछ्याउने व्यक्ति अथवा विश्वास गर्नुभएको छैन, तपाईँको इच्छा चाहिँ छ होला कि म पहिला धन सम्पत्ति कमाउँछु अनि मात्र म विश्वास गर्छु भन्ने खालको। अझ साँच्चै तपाईँले कमाउनु होला एक दुई वर्ष पछाडि, तर पनि कमाइसके पछाडि पनि तपाईँले सायद एउटा इज्जतदार व्यक्ति बन्नु होला। तर पनि तपाईँ जब ख्रिस्टलाई पाउनुभएको छैन, तपाईँले उहाँलाई विश्वास गर्नुभएको छ भने तपाईँले जस्तोसुकै संसार नै प्राप्त गरे तापनि तपाईँको निम्ति के लाभ हुन्छ र त्यो कुराहरू, होइन? केही पनि हुँदैन, केही फाइदा दिँदैन त्यो कुराहरूले। तर जब तपाईँ ख्रिस्टलाई पछ्याउने व्यक्ति हुनुहुन्छ भने उहाँमा निश्चय नै तपाईँले आनन्द महसुस गर्नुभएको छ, शान्ति, होइन? तपाईँले बाइबलले यहाँ अघि हामीले मत्ती 16 पढ्दैथ्यौँ कि हामीले संसार प्राप्त गर्दा पनि उसको आत्मा चाहिँ गुमायो भने उसलाई के फाइदा हुनेछ, होइन? हामी सारा संसार नै सायद प्राप्त गऱ्यौँ होला, तर पनि हामीले हाम्रो आत्माले चाहिँ हामीले ख्रिस्टलाई चिनेको छैन, ख्रिस्टलाई पछ्याएको छैन, विश्वास गरेको छैन भने के फाइदा हुन्छ र मानिसको निम्ति, होइन? आज मुख्य कुरा हामीले संसारको सन्तुष्टिहरूमा होइन कि हाम्रो आत्माको सन्तुष्टिमा चाहिँ, हाम्रो आत्माले चाहिँ कुन ठाउँलाई चाहिँ मा चाहिँ आनन्द लिन्छ त, होइन? के ख्रिस्टलाई विश्वास गर्दा आनन्द लिन्छ कि अथवा संसारको कुरामा आनन्द लिन्छ, त्यो कुरा हामीले हेर्नु पर्यो, होइन? त्यो कुरा हामीले बुझ्नु पर्यो। तपाईँले संसारको चिजहरूलाई प्राप्त गरेर पनि तपाईँले आनन्दको महसुस गर्नुभएको छैन भने तपाईँले अब अहिले नै हो त्यो सत्य आनन्दलाई खोज्नुपर्ने मौका तपाईँको निम्ति अहिले नै हो त्यो समय, होइन? म आनन्द केवल ख्रिस्टमा मात्रै म पाउन सक्छु भनेर तपाईँले यदि उहाँ विश्वास गरेर तपाईँ उहाँमा आउनुभयो भने निश्चय पनि त्यो आनन्द तपाईँले उहाँमा पाउन सक्नुहुन्छ, जुन कुरा संसारको चिजहरूले दिन सक्दैनन्। त्यो आनन्द आज अनि भोलि अनि केही सालको निम्ति मात्र होइन, तर त्यो अनन्त अनन्तसम्मको निम्ति त्यो आनन्द हो। तपाईँको घर परिवारले, तपाईँको त्यो धन सम्पत्तिले पनि तपाईँलाई छोडेर गएको बेलामा पनि त्यो आनन्द परमेश्वरले दिनुहुनेछ तपाईँलाई, त्यो शान्ति उहाँले तपाईँलाई दिनुहुनेछ, त्यो उत्साह केवल उहाँबाट मात्रै आउँदछ, होइन? र त्यो आनन्द केवल उहाँबाट मात्रै आउँदछ हाम्रो जीवनमा। जब तपाईँ एक्लो हुनुहुन्छ होला त्यो समयमा, अथवा तपाईँ बिरामी भएर एकदमै नाजुक अवस्थामा हुनुहुन्छ होला, तपाईँसँग धन सम्पत्ति सबै सकिएको छ, तपाईँसँग घर परिवारले सबैले छोडेको छन्, तपाईँको मित्रहरूले, होइन, जसले तपाईँलाई हिजो एकदमै धन भएको अवस्थामा तपाईँलाई पछ्याउँथ्यो होला, हाई हेलो एकदमै गर्थ्यो होला, तपाईँलाई इज्जत दिन्थ्यो होला तपाईँको छरछिमेकीहरूले, तर तपाईँ अब यो समयमा नाजुक अवस्थामा हुनुहुन्छ होला, अस्पतालमा हुनुहुन्छ अनि एकदमै उठ्ने अवस्थामा पनि हुन्न, तपाईँ दुखित हुनुहुन्छ होला। तर त्यो समयमा के तपाईँलाई कुन कुराले तपाईँलाई बचाउँछ होला अथवा कुन कुराले तपाईँलाई आनन्द दिन सक्छ? के तपाईँको त्यो मित्रहरूले जुन हिजो तपाईँलाई तपाईँको साथसाथमा तपाईँसँगै खानको निम्ति तयार हुन्थ्यो, तपाईँसँगै पछि पछि लाग्थ्यो, होइन, किनकि त्यो तपाईँसँग धन थियो। के तपाईँको परिवारले, होइन, कुन व्यक्तिले चाहिँ अथवा तपाईँको धनले जुन तपाईँसँग हिजो प्रशस्त धन थियो, गाडी थियो, त्यो कुराले तपाईँलाई आज नाजुक अवस्थामा भएको बेलामा सहयोग गर्नको निम्ति आउँछ? कुनै पनि व्यक्ति तपाईँसम्म त्यो समयमा आउन सक्दैनन्। तर यदि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छ भने, तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने, तपाईँले यदि ख्रिस्टलाई विश्वास गरिकन म पनि तपाईँसँग रहन चाहन्छु, त्यो आनन्द म तपाईँसँग पाउन चाहन्छु भने तपाईँले उहाँलाई आज नै विश्वास गर्नुभयो भने, घुँडा टेकिकन पश्चातापी भएर उहाँमा आउनुभयो भने निश्चय पनि उहाँले त्यो आनन्द दिनुहुन्छ तपाईँलाई। त्यो अनन्त अनन्तसम्म रहने उहाँले त्यो घरहरू हाम्रो निम्ति राखिसक्नु भएको छ, त्यो अनन्त स्वर्गीय घर, होइन। म अझै उत्साह दिन चाहन्छु, हाम्रो जति पनि विश्वास गर्नुभएको छैन, हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होला, हाम्रो बुद्धिस्टहरू हुनुहुन्छ होला, विभिन्न जति पनि सुन्नुभएको छ, होइन, सुनिराख्नु भएको छ, तपाईँले त्यो आनन्दहरू केवल उहाँमा मात्र पाउन सक्नुहुन्छ। आज जाउँ न त सायद कतै पाइहालिन्छ कि आनन्द भनेर सायद तपाईँ आउनुहुन्छ होला क्षणिकको निम्ति, तर त्यो होइन। विश्वास साथ साँचो मुक्ति र साँचो आनन्द उहाँमा पाउनको निम्ति एउटा विश्वास साथ उहाँको घुँडा टेकेर आउनुहोस्, पश्चातापी भएर निश्चय पनि त्यो प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ जस्तोसुकै अवस्थामा गुज्रिराख्नु भए तापनि त्यो समयमा उहाँले आनन्द दिनको निम्ति, तपाईँलाई तपाईँको मनमा शान्ति दिनको निम्ति उहाँ सधैँ तपाईँलाई तयार हुनुहुन्छ। हामी आजको वचनलाई यहीँ राख्नेछौँ र हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान परमेश्वर यो समयको निम्ति जुन वचनहरू दिनुभयो यसको धन्यवाद भन्न चाहन्छु। जतिजनाले यो वचनहरू सुन्नुभएको छ, आशा गर्छु उहाँहरू आशिषित हुनुभएको छ यो वचनबाट प्रभु। अनि उहाँलाई अझै आशिषित तुल्याउनुहोस् प्रभु। धन्यवाद छ समयको निम्ति प्रभु। अनि बाँकी समयहरू बाँकी भएर सबै कुरोहरू तपाईँ परमेश्वरको हातमा राख्छु प्रभु। बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नामले माग्दछौँ, आमेन।
साँच्चै आजको यस वचनले यहाँहरूको हृदयमा मानिसको जीवन र हाम्रो उद्देश्य कुन कुरामा राख्नुपर्छ भन्ने विषयमा हामीले सिकेका छौँ। आउने दिनहरूमा हामी यसरी नै परमेश्वरको महिमालाई खोज्दै र उहाँको योजनालाई बुझ्दै हामी अझै पनि परमेश्वरमा नजिक भएर हामी उहाँको महिमा गर्नेछौँ। धन्यवाद। आजको वचन यहाँले सुनिदिनु भएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल आइडी यस प्रकार छ, शान्तितिमीलाई@साँचोशान्तिministries.orgमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह अनि नमस्कार।